एउटा नेपाली नानी चाहिँ उहाँ गएर कुनै खैरेसँग व्यभिचारमा थिइन्। अस्ट्रेलिया काण्ड भनेर आगलागीकै विषय पो आएछ कि भनेर मैले हेर्दा त्यस्तो फोहोरको भाँडो त्यहाँ देखाइयो। त्यो सेफ्टी ट्याङ्कीमा घोचो हुनालेको वाहियात फोहोरी विषयलाई चाहिँ नि घाँस बाँस कपास र सहवासको के अरे सङ्घर्ष, अभाव र तनाव, अनावश्यक विषयहरू, निजी विषयहरू, पर्दाभित्रका विषयहरू चाहिँ पर्दा खोली खोली अथवा हावाले पर्दा पल्टाएका बेला च्याइ च्याइ जुन हेर्ने प्रचलन छ, त्यसप्रति चाहिँ म घृणा व्यक्त गर्छु। न पुलिसलाई अपराध गर्ने गल्ती के अरे अधिकार हुन्छ, घुँडामुनि गोली हान्न पनि कहाँ कहाँ आदेश लिनुपर्ने हो, न ती गाइने नानीलाई त्यो सिङ्गो ड्युटीमा बसिरहेका प्रहरी जवानमाथि नराम्रै गर्ने औकात हुन्छ। हौ ती गाइने नानीकै अलिकति दादागिरी जस्तो त्यहाँ देखियो। धेरै उनलाई माया गरेर जोगाएर अथवा हेपेर सस्तो मुद्दा बनाइदियो र उनलाई खास गरी साइबर क्राइम मुद्दा चाहिँ लाउनु पर्ने थियो। अभद्र व्यवहारमा प्रस्तुत गर्न लागेकोमा म खिन्न छु।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
छिटो, सजिलो, सस्तो र विश्वासिलो एयर टिकेटिङ र टुर्सका लागि सधैँ सम्झनुहोस् the Next Holiday Travels and Tours.
Mukund सरलाई हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
के गर्दै हुनुहुन्छ आजकल?
यस्तै त हो यो सामाजिक सञ्जाल रेखदेख गर्दै फेसबुक, ट्विटर चलाउने, समसामयिक इत्यादि विषयमा विश्लेषण गर्ने मेरो कामै त्यही हो, बौद्धिक काम।
अहिले सामाजिक सञ्जालमा हिजो रातभरि एकदमै भाइरल बन्यो एउटा अस्ट्रेलिया काण्ड भन्ने होइन, यहाँका निकै प्रतिष्ठित लेक्चर बनाउँदाहरूले पनि त्यो विषयमा कमेन्ट गर्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
सोसाइटीमा पर्नका लागि भनेर होला त्यो अनावश्यक फाल्तु र फोहोरी विषयमा त्रिचन्द्र क्याम्पसतिर समाजशास्त्र पढाउने महिला प्राध्यापक उपप्राध्यापकहरूले पनि त्यसमा लेखेको यो दाल भात जस्तो सस्तो विषयलाई किन हाइलाइट गरेको भनेर समेटेको मैले पनि पाएँ र मैले पनि त्यसमा लेख्न पर्यो, त्यसको भण्डाफोर गर्न। त्यो आधुनिक सभ्यतामा घृणित फोहोरी आपत्तिजनक के त्यो काण्डलाई, विषयलाई चाहिँ काण्ड भनेर सामाजिक सञ्जालको सस्तो समुदाय त्यहाँ थुप्रिएको ओहिरिएको देखियो। खास गरी एउटा नेपाली नानी चाहिँ उहाँ गएर कुनै खैरेसँग व्यभिचारमा थिइन्, त्यसलाई चाहिँ वैध अवैध च्यानलबाट फैलाइएको थियो र काण्ड भनेर व्याख्या गरेको थियो। अस्ट्रेलिया काण्ड भनेर आगलागीकै विषय पो आएछ कि भनेर मैले हेर्दा त्यस्तो फोहोरको भाँडो त्यहाँ देखाइयो। त्यसरी त्यो सेफ्टी ट्याङ्कीमा घोचो हुनालेको वाहियात फोहोरी विषयलाई चाहिँ नि हिजो अघिल्लो रात चाहिँ मूल विषय बनाएर सबैले क्रिया प्रतिक्रिया दिएको रमाइरहेको देख्दाखेरि मलाई घृणा लागेको छ। र हाम्रो सामाजिक सञ्जाल प्रयोग गर्ने वर्गहरू, सस्ता मोबाइलहरू चाहिँ कस्तो वाहियात विषयमा पनि इन्गेज भइरहेका छन्। राष्ट्रिय राजनीतिका मूल विषयहरूलाई चाहिँ छायामा पारेर बेकारको विषयलाई चाहिँ हाइलाइट गरिरहेकोमा त्यहाँ हामी जस्ता मान्छेले धेरै काम गर्न बाँकी रहेछ। अझै पनि हामीले लेख्न बाँकी छ, बोल्न बाँकी छ। समाजलाई अनुशासनमा फर्काउन हामीले धेरै चाहिँ नि डन्डा चलाउन त्यहाँ आवश्यक छ भनेर मैले हामी जस्ताको दरबन्दी अझै त्यहाँ बाँकी रहेको देखेको छु।
यस्ता घटनाहरू पटक पटक आइरहेछ। पहिला जापान काण्ड भन्थे होइन, अहिले अस्ट्रेलिया काण्ड आयो, फेरि घटनाहरू घटिरहेका छन्। यो घटना नघटुन् भनेर सुझावहरू दिन सकिन्छ?
होइन, त्यस्तो अश्लील वेबसाइटहरू बन्द गर्ने भनेर विश्वभरिकै चलन अनुसार हाम्रो सरकारले पनि सूचना प्रविधि मन्त्रालयले केही स्टेप चालेको अघिल्ला महिनाहरूमा चर्चा आएको थियो। मैले जापान काण्डभन्दा हिरोसिमामा, नागासाकीमा अमेरिकाले बम खसालेर त्यो सभ्यताको नष्ट गरेको भनेर सम्झिन्थेँ। तर साधारण मान्छेहरू घाँस बाँस कपास र सहवासको के अरे सङ्घर्ष, अभाव र तनाव र पाइहाल्यो भने उन्मादमा उत्तेजित भइरहेका हुन्छन् र त्यस्तै ओछ्यानको मामलालाई नि ठुलो बनाएर हाइलाइट गरिरहेका हुन्छन्।
त्यस्तैलाई उनीहरूले काण्ड भनेर काण्ड जस्तो त्यो ओझ हुनुपर्ने, वेट हुनुपर्ने शब्दलाई मिसयुज गरिरहेका रहेछन्। अब यसलाई चाहिँ प्रतिबन्ध गरिएको छ, तर राज्यले प्रतिबन्ध गरे पनि प्रविधिको दुरुपयोग गरेर कतै न कतैबाट त्यस्तो फोहोर चाहिँ आइहाल्ने। अहिले खुल्ला दिशामुक्त क्षेत्र पनि भनिएको छ, तैपनि फोहोर यत्रतत्र छ। त्यस्तै गरी त्यो पिसाबको तुफान पनि जुन सामाजिक सञ्जालमा चलाइआएको छ, सामाजिक सञ्जालका प्रयोगकर्ताहरू आफै जिम्मेवार भएर अनावश्यक विषयहरू, निजी विषयहरू, पर्दाभित्रका विषयहरू चाहिँ पर्दा खोली खोली अथवा हावाले पर्दा पल्टाएका बेला च्याइ च्याइ जुन हेर्ने प्रचलन छ, त्यसप्रति चाहिँ म घृणा व्यक्त गर्छु। तिनलाई चाहिँ हामी सबैले हतोत्साहित गर्नुपर्छ भन्ने मेरो विचार छ।
सामाजिक सञ्जालमा पछिल्लो चरण निकै चर्चा भइरहेको विषय आस्था राउतको विषयलाई कसरी हेर्नु भएको छ?
त्यो अनावश्यक हिसाबले त्यस सानोतिनो नोकझोकलाई महत्त्व दिएको छ। अनि त्यो ठुलै गल्ती त गर्ने लेभलका ती दुइटै होइनन्। न पुलिसलाई अपराध गर्ने गल्ती के अरे अधिकार हुन्छ, घुँडामुनि गोली हान्न पनि कहाँ कहाँ आदेश लिनुपर्ने हो, न ती गाइने नानीलाई त्यो सिङ्गो ड्युटीमा बसिरहेका प्रहरी जवानमाथि नराम्रै गर्ने औकात हुन्छ। तैपनि त्यो साधारण नोकझोकमा चाहिँ अलिकति पछि उनले फेसबुक लाइभमा गर्दा बन्दुक बोक्ने पुलिसलाई बन्दुके, डन्ठी बोक्नेलाई डन्ठे, पुलिसलाई पुलिस र हामी गीत गाउनेलाई गाइने भन्नु स्वाभाविक हो भनेर मैले पनि प्रयोग गर्दै आएको वर्डमा उनले सही थापेकी रहेछिन्। हौ ती गाइने नानीकै अलिकति दादागिरी जस्तो त्यहाँ देखियो। त्यो महिलाहरू एकअर्काको आरिसले त ठुली कि म ठुली, तेरो ठुलो फुली कि मेरो ठुलो फुली भनेर फुली जुधाउने गर्छन्। त्यसमा चाहिँ म त चलेकी गायिका पो, तिमी पुलिसले मलाई नचिनेर मात्रै हो भन्ने हिसाबले अलि फुर्ती फार्ती चाहिँ बढी ती गाइने नानीकै भयो जस्तो लाग्छ। फेरि पनि त्यो कसैलाई थाहै हुन्थेन, विस्मृतिमा गइसक्थ्यो। तर पछि उनले फेसबुक लाइभ गरेर अरू चाहिँ नि तमासा देखाइन्। त्यहाँ चाहिँ सिङ्गो प्रहरी सङ्गठनलाई पुलिस भन्ने, डन्ठे भन्ने, के अरे बन्दुके भन्ने इत्यादि गरेर उनले साइबर क्राइम गरेकी हुन्। प्रहरीले साँच्चै मुद्दा लाउने हो भने उनलाई साइबर क्राइम मुद्दा बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा पेश गर्नुपर्ने थियो। तर प्रहरीलाई रिस उठेको भरे उनको फेसबुक लाइभबाट, तर मुद्दा चाहिँ सार्वजनिक अपराध भनिन्थ्यो पहिले, अहिले अभद्र व्यवहार भनिँदो रहेछ। त्यस्तो सस्तो सानो मुद्दा बनाएर सिडिओ कार्यालयबाट चाहिँ उनलाई पक्राउ गर्ने भनेर पुर्जी हिजो काटियो। यस हिसाबले प्रहरीले चाहिँ नि धेरै उनलाई माया गरेर जोगाएर अथवा हेपेर सस्तो मुद्दा बनाइदियो र उनलाई खास गरी साइबर क्राइम मुद्दा चाहिँ लाउनु पर्ने थियो। अभद्र व्यवहारमा प्रस्तुत गर्न लागेकोमा म खिन्न छु।
त्यस गायिका आस्था राउतलाई योभन्दा ठुलो कारबाही हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ?
साइबर क्राइम मुद्दा लगाएर प्रचलित कानुन बमोजिम उनलाई अनुसन्धान गरेर जिल्ला अदालतमा प्रस्तुत गर्नुपर्ने थियो। त्यसो गर्दा उनलाई बढी सजाय, बढी चेतावनी र बढी ज्ञान उनले त्यताबाट पाउने थिइन्। तर त्यो जाँड खाएर गाली गर्ने साधारण अभद्र व्यक्तिलाई जस्तो यिनलाई पनि सिम्पल मात्रै कारवाही गर्न खोजिएको हुँदा चाहिँ हुन त सामाजिक सञ्जाल त उनलाई छुनै हुँदैन भनेर पनि उनका कतिपय सस्ता फ्यानहरू भड्केका छन्। तर साह्रै सस्तो कारवाही गर्न लागेकोमा मलाई मजा लागेको छैन। अब मैले एउटा झन्डामा गणतन्त्र आएको बेला परिवर्तनको अनुभूति गराउन राजा महाराजाले प्रयोग दुरुपयोग गरेको चन्द्र सूर्य झन्डामा गणतन्त्र जनाउने तारा पनि बिचमा राखौँ न त भनेर एउटा चित्र बनाएर फेसबुक प्रोफाइलमा राख्दा त्यही न्युमा प्रहरीले मलाई साइबर क्राइम मुद्दा चलाएर 26 दिनसम्म थुनेर जिल्ला अदालतमा प्रस्तुत गरेको थियो। म धरोटिया पछि छुटेको थिएँ। के अरे पुनरावेदन त्यति बेला गरेर उच्च अदालत के अरे जाउलाखेलबाट म पछि छुटेको थिएँ, सफाइ पाएको थिएँ। अब त्यति साधारण एउटा चित्र बनाएको केसमा मलाई साइबर क्राइम मुद्दा लगायो भने यिनले फेसबुक लाइभबाट सिङ्गो प्रहरी सङ्गठनलाई ड्युटीमा खटिएकी एउटी प्रहरी कर्मचारीको विषयलाई लिएर गाली गलोच गर्दा साइबर क्राइम नलाउनु चाहिँ यो भेदभाव जस्तो भयो। तिनी के छानबिनै गर्न नआउने रानी महारानी होइनन्, ती सर्वसाधारणै हुन्, कानुन सबैलाई बराबरी हुन्छ। त्यो नाम चल्दैमा तिनलाई चैन र अरूलाई मात्रै ऐन लाग्ने होइन भने तिनलाई पनि साइबर क्राइम लाउनु पर्थ्यो भन्ने मेरो दाबी रहेको छ।
जस्तो कि त्यहाँ त महिला प्रहरीको पनि गल्ती त छ नि, होइन र?
त्यहाँ अब दुइटैलाई समेट्दाखेरि छोरी मान्छेहरू एकअर्काको आरिस गर्छन्, उसले उसलाई गन्दैनन्। यदि छोरो मान्छे त्यहाँ ड्युटीमा भयो भने जिउमा हात हालेर के अरे त्यो छानबिन गर्न पनि नमिल्ने, उही मुस्कानकै भरमा तिनी पास हुन्थिन् होला। देखेको थिएँ तपाईँलाई, तपाईँको फ्यान हुँ भनेर उल्टै नमस्ते गर्थ्यो होला। तर छोरी मान्छेलाई छोरी मान्छेले नै जाँचबुझ गर्ने भन्ने त प्रचलनले त्यहाँ छोरी मान्छे हुँदा छोरी मान्छे छोरी मान्छे चाहिँ फेरि एकअर्कामा आरिस गर्छन्। दुईटी महिला भेट भयो भने हत्ता नपत्ता टाउकोमा हात हालेर चाहिँ नि सुमसुम्याउने निमले जुम्रा खोज्छन्। त जुम्रा भेटी गयो भने त फोहोरी रहेछस् नि, त सुँगुर्नी रहेछस् नि, तेरो त जुम्रा रहेछ नि भनेर उसलाई जिस्काउन पाइयो, गिल्ला गर्न पाइयो, होच्याउन पाइयो। त्यसैले माया गरेको न्युमा जुम्रा खोज्ने छोरी मान्छे आरिसे। बेलायतकी महारानी एलिजाबेथ र भारतकी त्यति बेलाकी प्रधानमन्त्री इन्दिरा गान्धी भेट्दा पनि एकअर्काको लाली बिगारिदिने, गाजल पुछिदिने, नराम्री बनाइदिने, खेलोमेलो सुरु भइहाल्थ्यो भनेर ठट्टा चल्ने गर्छ। यी आरिसे छोरी मान्छेको जात चाहिँ एकअर्कामा तँ ठुली कि म ठुली भनेर त्यहाँ जुदाजुद गरे। त्यसमा अब देखिने गरी पर्दामा देखिने गरी रन्किन बाध्य भएकी चाहिँ ती प्रहरी जवान पनि हुन्। तर उनी चाहिँ ड्युटीमा खटेकी थिइन्। ब्युटी I भन्दैमा ड्युटी छोड्न उनले पर्ने थिएन। ब्युटी आओस् कि नराम्री अग्ली कुरूप आइमाई जोसुकै आओस्, उनले आफ्नो ड्युटी यथावत गरिन्। त्यसमा मेरो साइडबाट हेर्दाखेरि ती प्रहरी जवानको कुनै गल्ती देखिनँ।
हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यो सामाजिक सञ्जालमा चलेको अनावश्यक भए पनि, फाल्तु भए पनि, बेकारमा महत्त्व पाएको विषयहरूको चिरफार गर्न मलाई तपाईँहरूले मौका जो दिनुभयो यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। नमस्कार।
हस्,
पुग्छ होला, सानो सानो मेटेरियल हुन्छ होला,
कति मिनट भयो?
बिचबिचमा काट्नुपर्ने गरी उ गरियो।
बिचमा कति मिनट पुग्यो?
ठिकै छ। 12-13।
ठिक्क भएछ होइन? मेरो काट्यो?